नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। नवनियुक्त मन्त्री र राज्य मन्त्रीहरूद्वारा राष्ट्रपति र प्रधानमन्त्री समक्ष पद तथा गोपनीयताको शपथ। राष्ट्रपति भवन शीतल निवासमा आयोजित कार्यक्रममा 6 जना मन्त्रीलाई राष्ट्रपति र 3 जना राज्यमन्त्रीलाई प्रधानमन्त्रीद्वारा शपथ। शपथ ग्रहण समारोहमा उपराष्ट्रपति, राष्ट्रिय सभाका अध्यक्ष, उपप्रधानमन्त्री, नेकपाका अध्यक्ष पुष्पकमल दाहाल, मन्त्रीहरू, संवैधानिक अङ्गका प्रमुखहरू लगायतको सहभागिता। नवनियुक्त मन्त्रीहरूले शपथ ग्रहणपछि सिंहदरबारमा पुगेर पदभार ग्रहण। पदभार ग्रहण गर्दै नवनियुक्त मन्त्रीहरूद्वारा सरकारको समृद्ध नेपाल सुखी नेपालीको नारालाई पूरा गर्ने गरी काम गर्ने प्रतिबद्धता। कृषि क्षेत्रमा रहेको समस्यालाई समाधान गर्दै आधुनिक कृषि प्रणालीको विकास गरिने कृषि तथा पशुपन्छी मन्त्री घनश्याम भूषालको भनाई। स्थानीय तह, प्रदेश र संघीय सरकार बीचको समन्वयमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठीको प्रतिबद्धता। विगतमा मन्त्रालयमा भएका कामहरूको समीक्षा गर्दै अघि बढ्ने भौतिक पूर्वाधार मन्त्री बसन्त कुमार नेम्वाङको भनाई। सामाजिक विकृतिको अन्त्यमा जोड दिने महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङको दावी। निर्वाचन आचार संहिता विपरीतका गतिविधि नगर्न सरकारलाई प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसद्वारा सचेत। उपनिर्वाचन हुने जिल्लाहरूमा निर्वाचन आचार संहिता विपरीतका गतिविधिलाई निरन्तरता दिएकाले त्यसो नगर्न सरकारलाई सचेत गराउनु परेको नेता रमेश लेखकको भनाई। मतदातालाई प्रभावित पार्ने गरी कम्मल बाँड्ने, डोजर चलाउने लगायतका काम नेकपाका सांसदहरूले गरिरहेको नेता लेखकको आरोप। संविधान विपरीत संवैधानिक परिषदको ऐन अध्यादेश मार्फत ल्याउने काम नगर्न पनि नेता लेखकद्वारा सरकारको ध्यानाकर्षण। तत्कालीन माओवादी विद्रोही र नेपाल सरकारबीच विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर भएको 13 वर्ष पुरा। विस्तृत शान्ति सम्झौताको एउटा महत्त्वपूर्ण पाटो संक्रमणकालीन न्याय निरूपण भने अझै अलमलमा। पटक पटक सत्तामा पुगेका राजनीतिक दल तथा नेताहरूले चासो नदेखाउँदा द्वन्द्वकालीन मुद्दाहरू किनारा लाग्न सकेन। दलहरूबीच सहमति जुट्न नसक्दा सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता व्यक्तिहरूको छानबिन आयोग अहिलेसम्म पदाधिकारीविहीन। सत्य निरूपण आयोगमा 63,000 भन्दा बढी उजुरी। द्वन्द्व पीडितहरूद्वारा न्यायको माग गर्दै काठमाडौँमा सरकार विरुद्ध प्रदर्शन। विस्तृत शान्ति सम्झौताको 13 वर्ष पुगेको अवसर पारेर प्रदर्शनमा उत्रिएका द्वन्द्व पीडितद्वारा पीडकमाथि कडा कारवाही गर्न माग। विश्व टेलिभिजन दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। सन् 1996 डिसेम्बर 17मा बसेको राष्ट्रसङ्घको महासभा बैठकले 21 नोभेम्बरको दिनलाई टेलिभिजन दिवसका रूपमा मनाउने निर्णय गरेसँगै दिवस मनाउन गरियो सुरुवात। आर्थिक तथा सामाजिक विषयवस्तुलाई आवाज र दृश्यसहित प्रसारण गर्न सक्ने माध्यम भएका कारण टेलिभिजन अहिलेसम्मकै सशक्त सञ्चार माध्यमका रूपमा स्वीकार। नेपाल टेलिभिजनको प्रसारण हुन थालेको 35 वर्ष पुरा। राष्ट्रिय जनता पार्टी राजपा नेपालको अध्यक्ष मण्डलको संयोजकमा राजेन्द्र महतो चयन। राजपा अध्यक्ष मण्डलका संयोजक महन्त ठाकुरको अध्यक्षतामा बुधबार बसेको बैठकले बिहिबारदेखि महतोलाई संयोजकको जिम्मेवारी दिने गरेको थियो निर्णय। इपान नेपालको आयोजनामा बिहिबारदेखि काठमाडौँमा ऊर्जा सम्मेलन 2019 सुरु। ऊर्जा क्षेत्रमा देखिएका सुधार, देशभित्र र बाहिर क्षेत्रीय विद्युत व्यापारको खोजी गर्ने उद्देश्य। क्षेत्रीय विकासका लागि ऊर्जाको आवश्यकता रहेको ऊर्जा मन्त्री वर्षमान पुनको भनाई। सम्मेलनमा उत्पादित विद्युतलाई देशमा खपत गरेर क्षेत्रीय बजारसम्म पुर्याउनु पर्ने आवश्यकतामाथि जोड। विद्युतको बजार खोज्ने प्रयास भइरहेको भन्दै सरकारले आवश्यक सहजीकरण गरिदिनु पर्ने निजी क्षेत्रको भनाई। 2 दिनसम्म चल्ने सम्मेलनमा नेपाल, भारत, बङ्गलादेश बीच त्रिपक्षीय विद्युत व्यापार तथा आयोजना निर्माण विषयमा महत्त्वपूर्ण 10 सम्झौता हुने जानकारी। आगामी चैतको तेस्रो साता नेपालमा पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको सगरमाथा संवाद कार्यक्रम आयोजना हुने। जलवायु परिवर्तन, पर्वतीय वातावरण र मानव जातिको भविष्य विषयको शीर्षकमा चैत 20, 21 र 22 गते सगरमाथा संवाद कार्यक्रम आयोजना गरिने परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीद्वारा जानकारी। विश्वका उच्च राजनीतिक नेतृत्व, मुलुक र विज्ञहरूबीच जलवायु परिवर्तनको सङ्कट समाधानका लागि संवाद कार्यक्रम गर्न लागि स्पष्ट। संवाद कार्यक्रमलाई सम्पन्न गर्न सगरमाथा संवाद सचिवालयको पनि स्थापना। गरिब विपन्न वर्गका नागरिकलाई लक्षित गरी सस्तो शुल्कमा अध्यापन गराउँदै आएको समता विद्यालय बाँके लगायत पश्चिमी क्षेत्रमा निकै लोकप्रिय बन्दै। सस्तो र सुलभ शिक्षा दिँदै आएको विद्यालय हाल भने अभावसँग जुझ्न बाध्य। समतामा पढ्न आउने विद्यार्थीहरू पनि पढाइको गुणस्तरबाट सन्तुष्ट। अङ्ग्रेजी माध्यमबाट शिक्षण सिकाइ हुने भएकाले विद्यार्थीहरूको आकर्षण बढेको जानकारी। समता विद्यालयको आर्थिक अवस्था कमजोर बन्दै गएकाले सहयोगको लागि दाताहरूसँग अपील। एयर ट्राफिक कन्ट्रोलर सम्बन्धी 36औं एसिया पेसिफिक क्षेत्रीय सम्मेलन राजधानी काठमाडौँमा सुरु। सम्मेलनमा International Federation of Air Traffic Controller एसोसिएसनमा आबद्ध एसिया पेसिफिक क्षेत्रका 19 मुलुकका प्रतिनिधिहरू सहभागी। सुरक्षित एयर ट्राफिक कन्ट्रोलको चुनौती बढ्दै गएको नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजन पोखरेलको भनाई। सुरक्षित र भरपर्दो एयर ट्राफिक कन्ट्रोल निर्माणका लागि संरचनाको विकास, कन्ट्रोलर क्षमता र गुणस्तरीय व्यवस्थापन गर्ने सरकारको प्रतिबद्धता। आफ्नै अनुसन्धान ब्युरो गठन गर्ने प्रदेश 2 सरकारको तयारी। प्रदेशलाई संविधान प्रदत्त अधिकार बमोजिम ब्युरो गठन गर्न विधेयक ल्याउने तयारी गरेको जानकारी। प्रदेशको सुरक्षा व्यवस्थालाई चुस्त दुरुस्त बनाउन विधेयक ल्याउन लागि आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादवद्वारा जानकारी। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा विप्रेषण आप्रवाहमा गिरावट। देशको वर्तमान आर्थिक स्थितिमा 4.9%ले रेमिट्यान्स घटेको नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्कमा उल्लेख। समीक्षा अवधिमा विप्रेषण आप्रवाह 4.9%ले कमी आई 230 अर्ब 24 करोड कायम भएको बैंकको भनाई। अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह 37.3%ले भएको थियो वृद्धि। नेपालमा 100 मध्ये 95 घरमा मात्र बिजुलीको पहुँच पुगेको विश्व बैंकको सर्वेक्षण। 100 मध्ये 72 घर परिवारमा विश्वसनीय, सुलभ र नियमित बिजुली आपूर्ति भइरहेको उक्त सर्वेक्षणमा उल्लेख। अघिल्लो दशकको तुलनामा नेपालमा बिजुली आपूर्तिमा उल्लेखनीय सुधार भएको पनि सर्वेक्षणमा उल्लेख। बिजुलीको पहुँच र गुणस्तरमा प्रगति भए पनि अझै 100 घर परिवारमा 70 घर परिवारले खाना पकाउन दाउरा प्रयोग गर्ने गरेको तथ्याङ्क सार्वजनिक। नेप्से सूचक बिहिबार 7.74 अङ्कले घटेर 1120.60 बिन्दुमा। 10,50,412 किता सेयर खरिद बिक्री हुँदा 167 कम्पनीको 29 करोड 77 लाख रुपैयाँ भन्दा बढीको कारोबार। 12 समूहमध्ये 3वटा समूह बढेका छन् भने बाँकी ओह्रालो लागेको नेप्सेको भनाई। वाणिज्य बैंक समूह 9.42 अङ्कको गिरावट, कारोबार रकममा भने एनएमबी बैंकको अग्रता। हिमालय एयरलाइन्सद्वारा चीनको हुनान प्रान्तको राजधानी चाङसाङदेखि काठमाडौँसम्मको उडान सुरु। हिमालय एयरलाइन्सको विमानले प्रत्येक बुधबार काठमाडौँबाट चाङसाङका लागि उडान भर्ने र सोही दिन फर्कने। काठमाडौँ चाङसाको नयाँ थप सञ्जाल जोडिएसँगै नेपालको पर्यटकीय अर्थतन्त्रमा ठूलो योगदान पुग्ने एयरलाइन्सको विश्वास। बिहिबार सुनको भाउ तोलामा 100 रुपैयाँले घटेर प्रति तोला 72,000 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघको भनाई। चाँदीको भाउमा पनि तोलामा 5 रुपैयाँले घटेर प्रति तोला 860 रुपैयाँमा कारोबार। आर्थिक वर्ष 2076-77 को 3 महिनासम्ममा कुल वस्तु व्यापार घाटा 12%ले घट्यो। व्यापार घाटा 3 खर्ब 7 अर्ब 78 करोडमा सीमित। समीक्षा अवधिमा निर्यात आयात अनुपात 8.15 बिन्दुमा, अघिल्लो वर्षको सोही अवधिमा सो अनुपात 6.45 थियो। आर्थिक वर्ष 2076-77 को 3 महिनामा कुल वस्तु आयात पनि 10.35%ले घट्यो। नेपाल राष्ट्र बैंकको पछिल्लो तथ्याङ्क अनुसार 3 महिनामा 3 खर्ब 34 अर्ब 95 करोड रुपैयाँ बराबरको वस्तु आयात। सिन्धुलीको दुधौली नगरपालिका 14 स्थित ककुर ठाकुरमा अज्ञात समूहले आधा दर्जन बढी स्काभेटर र जेसीबीमा प्रेसर कुकर बम आक्रमण। मारुति सिमेन्ट उद्योगका लागि चुनढुङ्गा उत्खननमा प्रयोग गर्दै आएको 6वटा स्काभेटर र जेसीबीलाई लक्षित गर्दै बम आक्रमण गरेको प्रहरीको भनाई। बम आक्रमणबाट एउटा स्काभेटर एउटा जेसीबी पूर्ण रूपमा क्षति भएको जिल्ला प्रहरी कार्यालयद्वारा पुष्टि। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय अन्तर्गतको क्षेत्रीय अनुसन्धान समूहद्वारा 3 किलो 500 ग्राम लागु औषध चरेसहित 2 जनालाई नियन्त्रणमा। कञ्चनपुरको भीमदत्त नगरपालिका 14 सालघारीबाट चरेसहित भीमदत्त नगरपालिका 18 बस्ने वीरेन्द्र बहादुर चन्द र दार्चुला मार्मा गाउँपालिका 3 का महेश विष्ट प्रहरी नियन्त्रणमा। पक्राउ परेकाहरूलाई थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा बुझाइयो। प्रतिबन्धित लागु औषधको कारोबारमा संलग्न 3 जना धरान प्रहरीद्वारा पक्राउ। भारतको जोगबनी नाकाबाट लागु औषध खरिद गरी धरानमा बिक्री गर्न ल्याउँदै गरेका उनीहरूलाई इलाका प्रहरी कार्यालय धरानको टोलीले लिएको हो नियन्त्रणमा। पक्राउ पर्नेमा धरान उपमहानगरपालिका 15 का अनिल थापा, धरान 17 का सन्तोष विसङ्खे र मोरङ काने पोखरी गाउँपालिकाका कविराज दाहाल। श्रीलङ्काका राष्ट्रपति गोताभाया राजापाक्सेद्वारा आफ्ना दाजु पूर्व राष्ट्रपति महिन्द्रा राजापाक्सेलाई प्रधानमन्त्री नियुक्त। राष्ट्रपति निर्वाचनसँगै प्रधानमन्त्री रनिल विक्रमसिंघेले राजीनामा दिएपछि राष्ट्रपति गोताभायाले दाजुलाई प्रधानमन्त्रीमा गरेका हुन् नियुक्त। नवनियुक्त प्रधानमन्त्रीले संसदीय निर्वाचन नहुँदासम्म जिम्मेवारी सम्हाल्ने। उत्तर एटलान्टिक सन्धि संगठन नाटोले अब चिनिया कम्युनिस्ट पार्टीको प्रतिकार गर्नुपर्ने अमेरिकी परराष्ट्र मन्त्री माइक पोम्पेयोको भनाई। नाटोले आफूहरू र बेजिङको सत्तारूढ दलबीच रहेका आधारभूत भिन्नता र विचारधारालाई बेवास्ता गर्न नहुने तर्क। शीतयुद्धमा नाटोले स्वतन्त्रता र लोकतन्त्रका लागि पाएको विजयको सन्दर्भ झिकेर पोम्पेयोले दिए चीन विरोधी अभिव्यक्ति। अमेरिकी अन्तरिक्ष एजेन्सी नासाका वैज्ञानिकहरूलाई ठूलो सफलता, मंगल ग्रहमा अक्सिजन फेला परेको वैज्ञानिकहरूद्वारा जानकारी। खोजका लागि क्युरियोसिटी रोबोटले निकै मद्दत पुर्याएको अन्तर्राष्ट्रिय सञ्चार माध्यममा उल्लेख। नासाको क्युरियोसिटी रोबोट 6 अगस्त 2012मा मंगल ग्रहमा भएको थियो अवतरण। पछिल्लो अध्ययन अनुसार मंगल ग्रहमा 95% कार्बन डाइअक्साइड, नाइट्रोजन 2.6% र अक्सिजन जम्मा 0.06% पाइयो। साग प्रतियोगिताका लागि भोलिबाट टर्च र्याली सुरु हुँदै मङ्सिर 15 गते उद्घाटन स्थल दशरथ रङ्गशालामा पुर्याइने। काठमाडौँबाट देशका विभिन्न भागमा ओलम्पिक टर्च पुर्याउने र मङ्सिर 15 गते उद्घाटन स्थल दशरथ रङ्गशाला ल्याइने जानकारी। टर्च र्याली शुक्रबार राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव रमेश कुमार सिलवालले उद्घाटन गर्नुहुने कार्यक्रम। काठमाडौँबाट सुरु हुने टर्च र्याली विराटनगर हुँदै धनुषा, हेटौँडा, चितवन, लुम्बिनी, बुटवल, सुर्खेत, नेपालगञ्ज, धनगढी, पोखरा हुँदै काठमाडौँ ल्याइने। दक्षिण एसियाली खेलकुद अन्तर्गत काठमाडौँमा आउँदो बुधबारदेखि भलिबलका खेलहरू सुरु हुने। भारत, नेपाल र बङ्गलादेश एउटा समूहमा छन् भने पाकिस्तान, श्रीलङ्का, मालदिप्स अर्को समूहमा। दक्षिण एसियाली खेलकुद अन्तर्गत भलिबलमा भारतले आफ्नो वर्चस्व कायम गर्दै आएको भए पनि यो संस्करणमा भने पाकिस्तान देखियो बलियो। फ्रान्सका विश्वकप विजेता तथा पीएसजीका स्टार फरवार्ड केलियन एम्बाप्पे आगामी समर ट्रान्सफरमा रियल मड्रिड जाने। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार 20 वर्षका एम्बाप्पेलाई रियल मड्रिडले कीर्तिमानी 342 मिलियन पाउन्डमा अनुबन्धन गर्ने गर्यो तयारी। यो योजना पूरा भए एम्बाप्पे विश्वकै सबैभन्दा महँगा खेलाडी बन्ने। अफगानिस्तानलाई हराउँदै बङ्गलादेश इमर्जिङ टिम्स एसिया कपको फाइनलमा प्रवेश। बङ्गलादेशले उपाधिका लागि फाइनलमा पाकिस्तानसँग खेल्ने। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।